हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 10 को एसईई इक्जामको न्युमेरिकल क्लास लिएर चाहिँ उपस्थित भएको छु, जहाँ चाहिँ हामी साइन्समा सोधिने खाले जति पनि न्युमेरिकल्सहरू छन् है, सबै फिजिक्समै छ। सो जति पनि न्युमेरिकल्सहरू छन् ती सबै न्युमेरिकलको चाहिँ क्वेसन हामी चाहिँ रिभिजन क्लास चाहिँ लिएर आएको छौँ हैन। र यहाँ हामी चाहिँ न्युमेरिकल चाहिँ प्र्याक्टिस गर्छौँ। तपाईको चाहिँ थ्योरी हाम्रो जुन प्लेलिस्टहरू छन् तीनवटा हो कि होइन, 1 देखि 19 वटा च्याप्टरसम्मको एउटा प्लेलिस्ट छ। अर्को छ महारिभिजनको प्लेलिस्ट जसमा तपाईले सर्टकटमा रिभाइज गर्न सक्नुहुन्छ, र अर्को 4 मार्क्सको क्वेसनहरूको पनि के छ, लङ क्वेसनको चाहिँ एउटा प्लेलिस्ट छुट्टै छ, त्यहाँ गएर हामी चाहिँ डिटेल स्टडी गर्न सक्छौँ। तर यहाँ चाहिँ आज हामी के गर्छौँ, तपाईको एसईई क्लासको लागि हैन, एसईई इक्जामको लागि चाहिँ हामी के गर्छौँ भने न्युमेरिकल्सहरू चाहिँ प्र्याक्टिस गर्छौँ। र यहाँ हाम्रो न्युमेरिकल कस्तो खाले हुनेवाला छ भने तपाईको फर्मुलाको आधारमा हैन, फर्मुलाको आधारमा चाहिँ न्युमेरिकल त फर्मुलाकै आधारमा गर्ने हो, तर टक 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 भ्यालु दिएको हुन्छ अनि यो चिज निकाल भनेर चाहिँ भन्दैन। त्यस्तो न्युमेरिकल चाहिँ हामी प्र्याक्टिस गर्छौँ। त्यति इजी न्युमेरिकल हैन। तपाईलाई पनि थाहा छ कि जिन्दगीमा कसैले सिधा सिधा कुरा गर्दैन है, बाङ्गो घुमाएर कुरा गर्छन्। तपाईलाई पनि कसैले हराउँछन्, कसरी सिधा हराउन सक्दैन भने घुमाएर चाहिँ के गर्छन् भने हराउँछन्। त्यस्तै क्वेसन पनि एक प्रकारले के हो, हाम्रो टेस्ट लिनलाई चाहिँ बनाएको हुन्छन्, जहाँ चाहिँ सिधा सिधा गर्नलाई त फर्मुला हामी सिधा सिधा नै गर्ने हो, तर क्वेसन चाहिँ के हुन्छ तपाईको अलिकति ट्विस्ट गरेको हुन्छ। ल स्टार्ट गरौँ हामी। पहिलो च्याप्टर हाम्रो के छ भने फोर्स एन्ड मोसन। र फोर्स एन्ड मोसनमा ग्राभिटेसनल फोर्सबाट चाहिँ हामी के गर्छौँ भने ग्राभिटेसनल फोर्सबाट चाहिँ यो न्युमेरिकल रहेको छ। सो क्वेसन चाहिँ यस्तो रहेको छ, if the distance between the two bodies is reduced to half of its original value while the masses remain unchanged, determine how the gravitational force between them will change. Question solve गर्नलाई हैन हतार गर्नुभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो, क्वेसनलाई बुझ्नु पर्यो है। The main problem is not the solution of the problem, the main problem is to understand the problem हैन। 99% प्रब्लम के हुन्छ भने हामी क्वेसनमाथि ध्यानै दिँदैनौँ, क्वेसनलाई बुझ्ने प्रयासै गर्दैनौँ। सो क्वेसनलाई बुझ्ने प्रयास गरौँ कि के भन्छ, if the distance between the two object is reduced, तपाईँ कुनै पनि चिजलाई रिड्युस्ड घटाउनु भयो हैन, ल 100 रुपियाँमा 2 रुपियाँ घटाइदियो, यसको मतलब 100 रुपियाँ पहिला हुनु पर्यो। यसको मतलब के हो, हामी चाहिँ के गर्छौँ तपाईँको हैन सिस्टमेटिक वेमा हामी सल्युसन लेखिदिउँ हैन। र ओरिजिनल केस चाहिँ के हुन्छ तपाईँको कि यहाँ तपाईँको दुईटा हेभेनली बडी चाहिँ दिएको छ, जसको मास चाहिँ हामी आफै के गरिदिन्छौँ M1 M2 चाहिँ लेट गरिदिन्छौँ, र उनीहरूको सेन्टरको है, उनीहरूको सेन्टरदेखिको डिस्टेन्स चाहिँ के हुन्छ तपाईँको, ल उनीहरूको सेन्टरदेखिको डिस्टेन्स हामी के मानिदिउँ, डिस्टेन्स के मानिदिउँ, ल डी चाहिँ मानिदिउँ। So if the distance between the two body is reduced to half, मतलब यो केस त बुझ्नुभयो नि, यो चाहिँ हाम्रो के भयो इनिसियल कन्डिसन है, इनिसियल दिएको छैन, तर हामी के गर्छौँ भने तर हामी चाहिँ मान्न सक्छौँ। कुनै पनि चिजमा घटबढ कति बेला हुन्छ, जति बेला चाहिँ त्यो चिज तपाईँसँग हुनु पर्यो। 100 रुपियाँमा 2 रुपियाँ घट्यो, 10 रुपियाँको पेन किन्नु छ, 100 रुपियाँ त हुनु पर्यो हामीसँग। त डिस्ट्यान्स घटाउनु छ हैन, बिट्विन the two बडीमा डिस्ट्यान्स घटाउनु छ, यसको मतलब पहिला त्यो डिस्ट्यान्समा होला। त यो तपाईँको के भयो, M1 M2 मास माने मैले, दुईटाको बिचको डिस्ट्यान्स चाहिँ के माने मैले, डी माने। त्यसो भए यसले चाहिँ के दिन्छ, F equal to gravitational force दुईटैमा कति लाग्छ, GM1 M2 by के भइदिन्छ तपाईँको डी स्क्वायर। यसलाई कन्डिसन 1 मानौँ है। नाउ अब के भनिरहेछ त्यो हेर, के भनिरहेछ, if the distance between the two bodies is reduced to half, उनीहरूको बिचको डिस्ट्यान्सलाई अब घटाइदेऊ रे। ल दुइटैको डिस्ट्यान्सलाई के गरौँ हामी घटाइदिउँ। ल हेर त, यसको मास M1 M2 अनि डिस्ट्यान्स के गर्ने, डिस्ट्यान्स घटाइदिने। ल हेर, यसको डिस्ट्यान्स कति छ, डी, त हाफ हैन, डी छ भने डी को हाफ मतलब के हुन्छ, डी बाई टू। त डिस्ट्यान्स यसको के गरिदिनुहोस् तपाईँ, डी बाई टू आयो है। While The mass remain unchanged. मासमा कुनै पनि चेन्ज चाहिँ छैन है, मासमा कुनै पनि चेन्ज छैन। त मासमा हामी कुनै पनि चेन्ज गरेनौँ, m1 m2 as it is लेख्यौँ। Determine how the gravitational force between them will change. अब डिटरमाइन गर कि ग्राभिटेसनल फोर्स कसरी चेन्ज हुँदो रहेछ, कतिको चेन्ज हुँदो रहेछ। त अब हेर, अब यसमा ग्राभिटेसनल फोर्स कति लाग्छ? के यसमा यो दुईटामा ग्राभिटेसनल फोर्स यदि एफ लागिरहेछ भने के यसमा पनि एफै लाग्छ? लाग्दैन, त्योभन्दा फरक लाग्छ। फर इक्जाम्पल यसमा मानौँ ल 10 न्युटन लाग्यो, let us suppose 10 newton लाग्यो, एफको भ्यालु 10 न्युटन आयो, त यहाँ पनि 10 न्युटन हुन्छ? 10 न्युटन हुँदैन। यहाँ चाहिँ के हुन्छ, या त 11 होला या त 12 होला, के हो, या त 10 भन्दा या त बढी होला या त कम होला, हो कि होइन? त मानौ कति होला हामीलाई के थाहा हो कि होइन, गरेपछि नै थाहा हुन्छ। त हामी के गरौँ, यसलाई भ्यालु त यहाँ छैन, भेरिएबलसँग यो त न्युमेरिकल हो तर के छ थ्योरेटिकल फर्ममा छ है। त यसलाई के गर्छौँ हामी एफ प्राइमले रिप्रेजेन्ट गर्छौँ। मेबी एफभन्दा बढी होला कम होला त्यो पछिको म्याटर हो, तर यसलाई हामी रिप्रेजेन्टेसन चाहिँ के गर्यो, एफ प्राइमले गर्यो। अब यिनीहरूमा फोर्स कति लाग्छ, जी, मासमा कुनै चेन्ज छ? कुनै चेन्ज छैन। डिस्ट्यान्स कति छ, डी बाई टू होइन। त डिस्ट्यान्सको के हुन्छ तपाईँको, डिस्ट्यान्सको के हुन्छ होल स्क्वायर होइन। अब चाहिँ के गर्ने हो लु भन, अब चाहिँ के हुन्छ तपाईँको G M1 M2 by के हुन्छ तपाईँको डी स्क्वायर बाई 4। अनि त्यसपछि हेर्नुहोस् तपाईँको के हुन्छ G M1 M2 into divide मल्टिप्लाईमा जहिले पनि ठुलो डिभाइड हेर्ने है, मल्टिप्लाईमा चेन्ज भयो तलको माथि, माथिको तल, कति भयो तपाईँको 4 into GM1 M2 by के हुन्छ तपाईँको डी स्क्वायर 4। अब हेर्नुहोस् GM1 M2 by D square भने के हो, GM1 M2 by D square भने के हो, एफ। हामीलाई के गर्नु छ भने पहिला पहिला कति ग्राभिटेसनल फोर्स लागिरहेको थियो त्योसँग कम्पेयर गर्नु छ हामीलाई। त यहाँ हामी GM1 M2 by D स्क्वायरको ठाउँमा एफ लेख्यौँ। फाइनली रिजल्ट तपाईँले कति पाउनुभयो, F prime is equal to 4 into F। मतलब अहिलेको ग्राभिटेसनल फोर्स के भयो तपाईँको 4 गुणा, पहिलाको ग्राभिटेसनल फोर्सको 4 गुणा भयो हैन। त लास्टमा हामी के लेख्न सक्थ्यौँ हैन, हेन्स के the gravitational force हैन, the gravitational force हैन इन्क्रिजेस, मल्टिप्लाई भनेको के भयो बढ्नु, increases by 4 times whenever their distance is halved हैन, halved हैन। जति बेला हामी त्यसको डिस्टेन्स हाफ गर्यौँ ग्राभिटेसनल फोर्स कतिले इन्क्रिज भयो, 4 गुणाले बढ्यो है। त यसरी चाहिँ के गर्नु पर्यो भने यसमा चाहिँ तपाईँको अब हेर्नुहोस् डिस्टेन्स यहाँ चेन्ज भयो, डिभाइड भयो, कति बेला मल्टिप्लाई भन्दैला distance is increase by 4 times. कति बेला तपाईँको डिस्टेन्स सेम राख्छन्, मास भनिदिन्छन् कि भाइ एउटाको मास ठुलो 2 गुणा भयो, 3 गुणा भयो, 10 गुणा भयो, दुइटैको मास 20 गुणा भयो। त्यति बेला चाहिँ आत्तिनु भएन, तपाईँको इनिसियल कन्डिसन जहिले पनि के हुन्छ एज it is राखिराख्नु होला। र सेकेन्ड क्वेसनको अनुसार चाहिँ के गर्नुहोस्, डायग्रामेटिकली सल्भ गर्ने प्रयास गर्नुहोस्। मास यदि बढिरहेको छ भने मासलाई बढाइदिनुहोस् हैन, त्यसपछि त्यहाँ भ्यालु लेखिदिनुहोस् 2 टाइम्स 3 टाइम्स, अनि यसरी चाहिँ हामी चाहिँ गर्न सक्छौँ है। त यो गेम हो, यो के छ तपाईँको गेम छ है। कति बेला डीसँग खेल्न सक्छ तपाईँसँग हैन, कति बेला एमसँग खेल्न मिल्छ हामीले। त यसरी चाहिँ के गर्छन्, यसरी चाहिँ हामीले यस्तो क्वेसनहरूलाई चाहिँ यसरी चाहिँ गर्नु पर्यो है। ल सेकेन्ड क्वेसन हेर त। सेकेन्ड क्वेसन के छ तपाईँको, the mass of the earth is यति kg and the mass of the Jupiter is यति times the mass of the earth. The distance between the center of the earth and the Jupiter is यति. Using the Newton's law of universal gravitational calculate the gravitational force. सिधा सिधा भन्छ, सिधा सिधा भन्दै भन्दैन तपाईँलाई हैन। सिधा सिधा भन्यो भने त ठिकै छ, तर सिधा सिधा जिन्दगीमा केही हुँदैन है। त यहाँ के हुन्छ तपाईँको, मानौ एउटा यो हेभेनली बडी छ, यो हेभेनली बडी छ, तपाईँको एम1 को भ्यालु दियो हैन, एम2 को भ्यालु दियो, उनीहरूको डिस्टेन्स चाहिँ कति छ अरे, सेन्टरदेखिको डिस्टेन्स कति छ मानौ डी छ। त तपाईँलाई थोरै न भन्छ कि एफ इक्वल टु भाइ एम1 को भ्यालु दिया छ, एम2 को भ्यालु दिया छ, अनि तिमी simply G M1 M2 by D square सबैको भ्यालु लेखेर गर्न सक्छौ।
अलिकति ट्विस्ट त क्वेसनमा हुन्छ नै है। त यहाँ के मानौँ हामी, यसलाई हामी के मानौँ? मास अफ the earth. यो के भयो तपाईँको? यो अर्थ भयो, यो अर्थ भयो। यसलाई के मानिदिने? यसलाई मानिदिउँ जुपिटर, ठिक छ। त यहाँ हेर ल, अनि यहाँ चाहिँ के मान्दै, एम वानको ठाउँमा के लेखिदिने? मास अफ the earth, am टूलाई के मानिदिने? जुपिटर। ल गिभेन लेखौँ है। गिभेन हेर त, मास अफ the earth कति छ तपाईँको? मास अफ the earth कति छ? मास अफ the earth कति छ तपाईँको? 6 into 10 to the power 24 kg. Mass of the Jupiter कति छ तपाईँको? 319 टाइम्स, 319 टाइम्स के छ? मास अफ the earth, मतलब कति भयो? 319 into 6 into 10 to the power 24. Mass of the अर्थको ठाउँमा मैले के लेखेँ? 6 into 10 to the power 24 kg है। त्यसपछि के छ? The distance between the center of the earth and the Jupiter, दुइटैको बिचको दूरी कति छ? दुइटैको बिचको दूरी हेर्नुहोस् तपाईँको कति छ? 9.68 इन्टु है 10 टु the power कति हुन्छ तपाईँको? 11 मिटर। चेक गर्नुहोस्, सबै एसआई सिस्टममा छ, केजी केजी मिटर है। Using Newton law of universal gravitation calculate the gravitational force. तपाईँ कहाँ फस्न सक्नुहुन्थ्यो? यहाँ फस्न सक्नुहुन्थ्यो है। अब त हामी फस्न सकेनौँ, जे दिएको छ त्यो अनुसार हामी न्युमेरिकल भ्यालु निकाल्यौँ। अब ग्राभिटेसनल फोर्स निकाल्नुहोस्। फर्मुला के छ तपाईँको हैन? जी एम वान एम टू। त यहाँ मास अफ the earth, एउटा हेभेनली बडी अर्थ छ, अर्को जुपिटर छ, दुइटैको बिचको डिस्टेन्स डी हुन्छ। जी को भ्यालु भयो तपाईँको 6.67 into 10 to the power minus 11। अर्थको कति छ? 6 into 10 to the power कति भयो तपाईँको? 24। जुपिटरको कति छ? 319 हैन, 319 into 6 into 10 to the power कति हुन्छ तपाईँको? 24 बाई डिस्टेन्स कति छ तपाईँको? 9.68 हैन, 9.68 into 10 to the power कति हुन्छ तपाईँको? 9.68 into 10 to the power 11 को के भयो तपाईँको? Whole square. अब क्यालकुलेटरमा थिच्नुहोस्, क्यालकुलेटरमा थिच्नुहोस् त कति हुन्छ? 6, ल हाम्रो आयो कति? 8.1746337340 into 10 to the power 17 newton answer. यो चाहिँ हाम्रो के आयो तपाईँको? यति चाहिँ के आयो? आन्सर चाहिँ आयो, ठिक छ। अब ल हेर, अब के छ हाम्रो यो क्वेसनमा, नेक्स्ट क्वेसनमा ग्राभिटेसनल फोर्सवाला क्वेसन त हामी गऱ्यौँ। अब चाहिँ यो क्वेसनमा के छ? ल यो क्वेसनमा के छ? An apple of mass 200 gram falls from a tree. Calculate the acceleration of the apple towards the earth and also determine the acceleration of the earth towards the apple. Of the earth यति हैन, radius of the earth is यति and the gravitational constant g is यति। Neglect the height हैन, तपाईको मास दिया छ, रेडियस दिया छ, ग्राभिटेसनल कन्स्टेन्ट दिया छ, neglect the height of the tree. अब के भनिरहेछ? An apple of mass 200 gram falls from a tree है। यहाँ डायग्रामेटिकली यदि हेर्नुभयो भने यो हाम्रो प्लानेट अर्थ छ, यो मानौ एउटा के छ तपाईँको, ल यो चाहिँ तपाईँको के भयो? रुख भयो हैन, त्यसमा के झुन्डेको रहेछ? ल एप्पल झुन्डेको रहेछ मानौ एकछिनको लागि। अनि यसको मास कति छ तपाईँको? ल स्मल एम इक्वल टु कति छ तपाईँको? 200 ग्राम। एसआई युनिटमा चेन्ज गर्नुभयो भने 0.2 के हुन्छ तपाईँको? KG. Calculate the acceleration of the apple अनि मास, अनि यसको पृथ्वीको मास कति छ तपाईँको? 6 into 10 to the power 24 kg हैन। यो सेन्टर हो सी र यसको सर्फेससम्मको डिस्टेन्सलाई के भन्छौँ हामी? Radius are. अब के भनिरहेको छ कि calculate the acceleration of the apple towards the earth. Apple यदि झऱ्यो भने एप्पलको चाहिँ एक्सेलरेसन अर्थतिर कति हुन्छ त्यो पत्ता लगाउँ हामी। And also determine the acceleration of the earth. अब हेर, दुईटा हेभेनली बडी छ भने अथवा दुईटा मास छ भने एकअर्कालाई एट्र्याक्ट गर्छ नि। पृथ्वीले एप्पललाई तान्छ, एप्पलले पनि पृथ्वीलाई के गर्छ तपाईँको हैन, एट्र्याक्ट चाहिँ गर्छ। त पहिलो केसमा के छ भने एक्सेलरेसन निकाल्ने एप्पलको पृथ्वीतिर, अर्को केसमा पृथ्वीको एक्सेलरेसन निकाल्ने एप्पलकोतिर। एप्पलमा पनि सानो छ तर पावर त छ, हो कि होइन? पृथ्वीलाई त तान्ने क्षमता त छ, त यसले चाहिँ तान्ने त्यो चाहिँ के गर्नु पर्यो हामीले? एक्सेलरेसन चाहिँ निकाल्नु पर्यो। अब निकाल्ने कसरी?
त अब यहाँ के के गर्दा हुन्छ? ल अब हेर कि एक्सेलरेसनहरू पनि के हुन्छ, हामी निकै डिटेलमा पढिसकेका छौँ हैन, प्लेलिस्टमा गएर हेर्नु ग्राभिटेसन च्याप्टरको। त्यसमा हामी के पढेका छौँ भने कि दुईटै मास चाहिँ के छ भने दुईटा मास छ, दुईटैमा लाग्ने फोर्स के हो? Gravitational force. र ग्राभिटेसनल फोर्स के अर्को कन्डिसन के हुन्छ तपाईँको? ग्राभिटी, वेट, सबै त्यो के हो? ग्राभिटेसनल फोर्सकै रूप हो है, त्यसकै रूप हो, तर कन्डिसन चाहिँ के हुन्छ भने फरक हुन्छन्। त यहाँ दुईटैमा एप्पलको मासमा र पृथ्वीको मासमा लाग्ने फोर्स भनेको तपाईँको के हुन्छ भने ग्राभिटेसनल फोर्स नै हुन्छ। ग्राभिटेसनल फोर्सको फर्मुला के हुन्छ? जी एम एम, दुई थरीको मास छ, अनि यहाँ डिस्टेन्स के छ? डिस्टेन्स त आर छ अनि ट्रीको हाइट छ, तर यहाँ के भनेको छ? Neglect the height of the tree, मतलब एच इक्वल टु कति भयो? जिरो। मतलब यो बुझ कि अलमोस्ट ट्री कति छ? रुख एकदम सानो छ। त रुख एकदम सानो छ भने त्यहाँ हाइट म्याटर गर्दैन, यहाँ चाहिँ हामी के लेखिदिन्छौँ? आर। अब यहाँ हेर, अब के हुन्छ तपाईँको? जिएमएम बाई के हुन्छ? आर स्क्वायर है। ल भ्यालु लेख त, 6.67 into 10 to the power minus 11। Mass कति छ तपाईँको? पृथ्वीको मास 6 into 10 to the power 24 into एप्पलको मास कति छ तपाईँको? 0.2 केजी हैन। उसको डिस्टेन्स कति छ तपाईँको? रेडियस कति छ? 6.4 into 10 to the power 6 को के हुन्छ तपाईँको? Whole square. र यो ग्राभिटेसनल फोर्सको चाहिँ हैन, ल हाम्रो कति आयो? हाम्रो आयो फोर्स कति आयो तपाईँको? त्यसमा लाग्ने फोर्स कति हुन्छ तपाईँको? 1.954 हैन 101 ल न्युटन। दुईटामा लाग्ने ग्राभिटेसनल फोर्स के भयो तपाईँको? यति भयो। अब एप्पल, अब मानौ तपाईँ एप्पल हुनुहुन्छ, मानौ एप्पलको ठाउँमा तपाईँ हुनुहुन्छ भने तपाईँ के फिल गर्नुहुन्छ? यो दुईटाको ग्राभिटेसनल फोर्सको कारण हैन एप्पल तल आउनु पुग्यो, किनभने एप्पलको मास कम छ, बेचाराको मास कम छ, त मास कम छ त एप्पल तलतिर आउनु पुग्यो। मानौ एप्पलको ठाउँमा तपाईँ उभिराख्नु भएको छ भने तपाईँ के सोच्नुहुन्छ? भाइ मलाई कसैले तानिरहेछ, मलाई कसैले तानिरहेछ। त्यो तान्ने फोर्स के हो? 9 क्लासमा के पढ्नु भएको छ? एमए हैन, मास इन्टु फोर्स भनेको मास इन्टु एक्सेलरेसन हुन्छ, तर यो एक्सेलरेसन के हुन्छ? ड्यु टु ग्राभिटी है। त एक्सेलरेसन ड्यु टु ग्राभिटी। अब यो तपाईँको भ्यालु कति छ? 1.95 हैन 4101। ल मास कति छ तपाईँको? हामी एप्पलको केसमा लिइरहेको छौँ। मास कति छ? 0.2 into G equal to 1.954101। ल जी इक्वल टु कति हुन्छ तपाईँको? यसलाई 0.2 ले के गरिदिनुहोस्, यसलाई 0.2 ले डिभाइड गरिदिनुहोस्। कति पाउनुभयो तपाईँले? ल भन्नुहोस् त, 9.77 हैन, अलमोस्ट के आयो तपाईँको? ल 9.8 मिटर पर सेकेन्ड स्क्वायर आयो। मतलब एप्पल पृथ्वीतिर चाहिँ के हुन्छ तपाईँको? 9.8 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसनले चाहिँ तलतिर झर्छ। अब सेकेन्ड केस के छ तपाईँको? सेकेन्ड केस के छ हाम्रो? सेकेन्ड केस छ अब पृथ्वी एप्पलतिर कसरी चाहिँ हैन कतिको एक्सेलरेसनले एट्र्याक्ट हुन्छ। त कुरा उही हो, कुरा के छ? कुरा उही छ। तपाईँ अब पृथ्वी बनिदिनुहोस् अनि तपाईँ अब मानौ एप्पल एट्र्याक्ट गर्यो भने तपाईँ के रियलाइज गर्नुहुन्छ कि भाइ मलाई कसैले तानिरहेछ। तपाईँलाई हैन फोर के लेख्छौँ हामी? फोर अर्थ, पृथ्वीको केसमा हैन तपाईँ के रियलाइज गर्नुभयो कि मलाई कसैले तानिरहेछ। तपाईँलाई कसैले तानिरहेछ, त्यो फोर्स के हो? यही फोर्स हो है बाबु, के हो? यही फोर्स छ, यही भ्यालु हुन्छ, त्यो ग्राभिटेसनल फोर्स नै हो। तर तिमी के रियलाइज गर्छौ कि मलाई कसैले तानिरहेछ, त्यो चाहिँ के हुन्छ तपाईँको? ल फोर्स भनेको कति आयो? यही भ्यालु लेख त 1.95, त्यसपछि के छ? 4101 नै लेख है न्युटन। ल तिमी पृथ्वी छौ त, तिमी पृथ्वी छौ त पृथ्वीको मास हुन्छ अनि एक्सेलरेसन हुन्छ एमए, त यो चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ, हो कि होइन? ल यसलाई जी प्राइमले रिप्रेजेन्ट गरिदिउँ है, इक्वल टु कति भयो? 1.954101। अब हेर पृथ्वीको मास कति छ? 6 into 10 to the power 24 into के हुन्छ? G equal to 1.954101। अनि जी is equal to कति हुन्छ? ल गर त, डिभाइड गरिदेऊ। ल यसको चाहिँ डिभाइड गरिसकेपछि कति आयो? 3.256 into 10 to the power minus 25 meter per second square. मतलब हेर त 10 to the power minus 25 यति कम भ्यालु हैन पृथ्वी हैन पृथ्वीलाई एप्पलले यति कम भ्यालुले चाहिँ के गर्छन्? एक्सेलरेट गर्छन्।
फिलिङै आउँदैन, मेजरै गर्न सकिँदैन, नो रिस्पोन्स हो कि होइन? जिरो पनि होइन, त्यो चाहिँ के छ? माइनसमा छ, कति स्मलेस्ट छ है। त्यसैले यसरी चाहिँ के गर्नु पर्यो, हामीले न्युमेरिकल चाहिँ गर्नु पर्यो। ल अब के छ? The mass of the earth is यति kg and the mass of the Jupiter is यति times the mass of the earth. The distance between the center of the earth and the Jupiter is यति युटिङ। यो त हामी गरिसक्यो होइन। ल the Apple पनि गरिसक्यौँ। अब के छ? The mass of the Jupiter is यति and the radius is यति। Calculate the acceleration due to gravity on the surface of the Jupiter, also determine the weight of the stone. अब यहाँ आएर अब वेटसँग रिलेटेड छ है, यो एक्सेलरेसन ड्यु टु ग्राभिटी र वेटसँग रिलेटेड छ। The mass of the Jupiter is यति भाइ, मास अफ the Jupiter तपाईँलाई दिएको छ कति? 1.92 into 10 to the power 27 kg. Radius कति छ? रेडियस अफ the Jupiter कति छ? 7.1 into 10 to the power 7 meter. Calculate the acceleration due to gravity by G को फर्मुला हुन्छ GM by के हुन्छ तपाईँको आर स्क्वायर, जहाँ यो चाहिँ जुपिटरको छ त यहाँ चाहिँ हैन जुपिटरले चाहिँ रिप्रेजेन्ट गरिदेऊ, भ्यालु लेखिदेऊ 6.67 into 10 to the power minus 11 into mass of the Jupiter कति हुन्छ? 1.92 into 10 to the power 27 by radius कति छ तपाईँको? 7.1 into 10 to the power 7, यसको के गरिदिने? Whole square. ल जी को भ्यालु कति आउँछ तपाईँको? क्यालकुलेट गर्नुहोस् त कति आयो तपाईँको। ल एक्सेलरेसन ड्यु टु ग्राभिटी कति आयो? 25.404 meter per second square, जहाँ दुइटै एसआई युनिटमा छ त यो पनि के आयो? एसआई युनिटमा आयो। Also determine the weight of the stone. ल यो जुपिटर छ है, यसको रेडियस कति छ? आरजे, मास कति छ? एमजे, अनि यो माथि चाहिँ मास कति, कति मास भएको अब्जेक्ट राखिरहेको छौँ हामी, यो सानो मास चाहिँ कति छ? 15 केजी। र तपाईँलाई थाहा छ वेटको फर्मुला के हुन्छ? Mass of an object into acceleration due to gravity of the heavenly body. यो जुपिटरको छ है, यो जुपिटरको छ त कति केजी राख्नु भएको छ? 15 केजी हैन। यो चाहिँ कति हो? 15 केजी। यसलाई कति एक्सेलरेसन ड्यु टु ग्राभिटीले तानिरहेछ? यसलाई तानिरहेछ तपाईँको 25.404। अब मल्टिप्लाई गरिदिनुहोस् त, ल मै गरिदिन्छु मल्टिप्लाई, 15ले मल्टिप्लाई गरिदिनुहोस् है। कति आयो तपाईँको? वेट इक्वल टु कति हुन्छ? 381.067 न्युटन। ठिक छ, वेटको युनिट के हुन्छ? न्युटन। ठिक छ, सो यसरी चाहिँ हामीले गर्नु पर्यो। ल अ पर्सन, यो फ्री फल रिलेटेड छ है। फ्री फलमा तपाईँलाई इक्वेसनहरू चाहिँ थाहा हुनुपर्ने हो। तलतिर आयो भने इक्वेसन्सहरू के भइदिन्छन्? V equal to U plus GT, H equal to कति हुन्छ तपाईँको? UT plus half GT square, V square equal to U square plus 2GH। यदि तपाईँको माथितिर फाल्नुभयो भने यही इक्वेसनहरू के भइदिन्छन्? V equal to U minus GT, H equal to के हुन्छ तपाईँको? UT minus half GT square, अनि भी स्क्वायर इक्वल टु के हुन्छ? U square minus 2GH, minus भइदिन्छ, ग्राभिटीको अगेन्स्टमा गयो, माइनस भइदिन्छ। अब क्वेसनतिर आऊ। अ पर्सन के भन्छ तपाईँलाई? A person can lift a mass of 100 kg on the surface of the earth. What mass can the same person lift on the surface of the moon? अब हेर, a person can lift a mass of यति kg। Lift के गर्छ बाबु? लिफ्ट अ मास गर्छ? होइन, कुनै पनि मान्छे तपाईँको लिफ्ट मास लिफ्ट गर्दैनौँ हामी। हामी जिममा जान्छौँ होइन, मानौ तिमी जिममा जान्छौ अथवा जिममा जो कोही गइरहेछन् अथवा कुनै सामान हामी के गर्छौँ? लिफ्ट गर्छौँ, उचाल्छौँ। त्यति बेला चाहिँ हामी मास उचाल्दैनौँ, त्यति बेला हामी के उचाल्छौँ? एउटा चिज चाहिँ याद गर्ने, यही कन्फ्युजन हुन्छ है। जति पनि क्वेसन हामी प्र्याक्टिस गरिरहेको छौँ त्यो सबै तपाईँको कन्फ्युजनवाला क्वेसन हो। कहाँ कहाँ हामी फस्न सक्छौँ। नर्मल क्वेसन त तपाईँ गर्न सक्नुहुन्छ होइन, कहाँ कहाँ फस्न सक्छु त्यस्तो क्वेसन चाहिँ हामी लिएर उपस्थित भएको छौँ तपाईँ कहाँ। सो लिफ्ट के गर्छन् भने बाबु वेट लिफ्ट गर्ने हो। कुनै पनि मान्छेले के लिफ्ट गर्छ? वेट लिफ्ट गर्छ। जस्तो कि कुनै अब्जेक्ट मैले उचालेँ त ग्राभिटीको अगेन्स्टमा उचालेँ नि होइन। अहिले पनि त यो मार्करलाई हेरेर ग्राभिटीलाई एट्र्याक्ट गरिरहेछ, एक्सेलरेसन ड्यु टु ग्राभिटी जीले होइन, जीको value acceleration 9.8। So weight lift गर्ने हो है। त अब यहाँ हेर, a person can lift a mass of 100 kg, मतलब के भयो? On the surface of the earth. ल यो अर्थ हो, यो चाहिँ के छ? अर्थ छ। त अर्थमा तिम्रो के छ? मास कति छ? 100 केजी। तर यसको भ्यालु जी कति छ? 9.8 meter per second square, 10 लिँदा नि हुन्छ। त यहाँ तिमी अर्थमा कति वेट लिफ्ट गर्यौ हैन, एम इन्टु जी हुन्छ, 100 इन्टु 9.8 कति हुन्छ तपाईँको 980 न्युटन। तिमीले वेट गर्ने होइन, लिफ्ट गर्ने भनेको 100 केजी होइन, यो तिमीलाई कन्फ्युज गर्न खोजिरहेछ। थ्योरेटिकली मासको भ्यालु दिएको छ यसले, तिमी लिफ्ट गर्ने भनेको के हो? तिम्रो वेट। 980 न्युटन तपाईँले लिफ्ट गर्न सक्नुहुन्छ है, 980 न्युटन तिमी चाहिँ उचाल्न सक्छौ। What mass can the same person lift on the surface of the moon? मुनमा तिमी कति मास चाहिँ हैन कति गर्न सक्छौ त? मुनमा कति मास लिफ्ट गर्न सक्छौ? मास त लिफ्ट गर्ने नै होइन, हामी त के गर्छौँ? वेट लिफ्ट गर्छौँ। त अब हेर, यो अब्जेक्ट लिएर मुनमा जानु छ छैन। What mass can the same person, what mass question सोधिरहेछ है, कतिको मास सेम पर्सन, मतलब तिमी यहाँ छौ हैन, तिमी ल पृथ्वीमा छौ भने तिमीलाई नै यहाँबाट कहाँ लिएर गएँ म? ल चन्द्रमामा गएँ, अनि मैले तिमीलाई च्यालेन्ज दिएँ, ल तिमी कति मास उचाल्न सक्छौ त? भाइ तिम्रो क्यापेसिटी सेम हो, हिजो तिमीले 980 न्युटन जिममा उचाल्यौ त, अनि मानौ एक दिनमा तिमी चन्द्रमामा पुग्यौ, इलन मस्कले पुगाइदिनु भयो, अब यहाँ 980 न्युटन नै तिमी उचाल्न सक्छौ नि न होइन? त तिम्रो क्यापेसिटी कति छ वेट लिफ्ट गर्ने? 980 न्युटन। यो कन्स्टेन्ट हुन्छ किनभने तिमी वेट लिफ्टर हो, मास लिफ्टर होइन, वेट लिफ्टर। वेट लिफ्टर हो। वेटको फर्मुला के हुन्छ? मास अफ the body होइन into acceleration due to gravity. अब तिमी कहाँ आयो? मुनमा। त मुनको एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ, मुनको भयो इक्वल टु कति हुन्छ तिम्रो? 980। ल तिम्रो मासको भ्यालु कति हुन्छ? 980 न्युटन बाई जी, 980 बाई कति हुन्छ? 1.67। मुनको एक्सेलरेसन ड्यु टु ग्राभिटी कति छ? 1.67 हैन। सो 980 डिभाइडेड बाई कति हुन्छ तपाईँको? 1.67। ल डिभाइड गरिदियो, कति आयो तिम्रो? 586.826 केजी। ल हेर, चन्द्रमामा तिमी धेरै मास चाहिँ उचाल्न सक्छौ है, धेरै मास 586.826 मास चाहिँ तिमी उचाल्न सक्यौ। सो यसरी चाहिँ के बुझ्नु पर्यो यहाँबाट कि तपाईँ मास लिफ्टर होइन, तपाईँ वेट लिफ्टर चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो, ठिक छ। ल अब के छ? अब तपाईँको यहाँ चाहिँ रहेछ है, खासमा यहाँ चाहिँ रहेछ के फ्री फल, माथि फाल्ने तल आउने। मैले क्वेसन त्यहाँ लेखेँ, क्वेसन चाहिँ के थियो त्यो वेट लिफ्टरसँग रिलेटेड थियो है। त त्यहाँबाट फर्मुला हेर्नुहोस्। अनि यहाँ के छ? Ranjit threw a stone vertically upward होइन। तपाईँलाई थाहा छ कि तलतिर कुनै चिज आयो भने you equal to के हुन्छ तपाईँको 0, र फर्मुला के हुन्छ भने U V equal to U plus GT, H equal to के हुन्छ तपाईँको युटी प्लस कति हुन्छ हाफ जिटी स्क्वायर, अनि भी स्क्वायर इक्वल टु के हुन्छ तपाईँको U square plus 2GH। यो कन्डिसन चाहिँ याद राख्नु होला कि कुनै पनि अब्जेक्ट माथिबाट तल आउने बेलामा, र कुनै पनि अब्जेक्ट यदि तलबाट माथि गयो भने तपाईँको के हुन्छ तपाईँको भी को यो केसमा चाहिँ के हुन्छ भी इक्वल टु 0, जो माथि छ त्यो 0। बडी इनिसियल फेज यो हो त इनिसियल भ्यालोसिटी यो हुन्छ। यहाँ चाहिँ के छ तपाईँको इनिसियल यो हो तर फाइनल यो छ, त जो माथि छ त्यो 0, माथि यो छ नि final position, so final velocity के हुन्छ यो केसमा के हुन्छ तपाईँको 0। फर्मुला सेम हुन्छ किनभने अब यो तलतिर आइरहेछ, जीकै डाइरेक्सनमा आएको हुनाले यो सब के हुन्छ तपाईँको प्लस प्लस प्लस, तर यो चाहिँ के छ भने जी तलतिर छ तर यो माथितिर गएको हुनाले यहाँ चाहिँ के भइदिन्छ, यहाँ भ्यालु नेगेटिभ भइदिन्छ है। सो एच इक्वल टु के हुन्छ तपाईँको युटी माइनस कति हुन्छ हाफ जिटी स्क्वायर, अनि V square equal to U square minus के हुन्छ 2GH। अब फर्मुला क्वेसन पढौँ, Ranjit throw a stone vertically upward. ल यो केससँग रिलेटेड छ है। So Ranjit throw a stone vertically upward, माथितिर फाल्यो, and upward that return to the initial position after 4.6। अब हेर माथितिर गयो रे अनि फेरि माथिबाट फर्केर तलतिर आयो हैन, जाने बेलामा मानु टाइम टी लाग्यो, आउने बेलामा पनि टाइम टी लाग्यो, जान पनि टाइम लाग्छ नि, आउन पनि टाइम लाग्छ नि, त टोटल टाइम कति लाग्यो तपाईँको टी प्लस टी कति लाग्यो तपाईँको 4.6 second. 2t equal to 4.6, t equal to यदि डिभाइड गर्नुभयो भने 2 दुनी 4, 2 तिया 6, 2.3 सेकेन्ड गयो। मतलब जाने बेलामा टी टाइम, आउने बेलामा टी टाइम, त मतलब एउटा हैन तलबाट माथि जानमा टी 2.3 अनि माथिबाट तल आउनुमा 2.3 लाग्यो भनेर चाहिँ हामी बुझौँ। Calculate the maximum velocity of the stone and the maximum height. Maximum velocity of the stone कहाँ होला ल भन, यहाँ तल होला कि माथि होला? अफकोर्स तल होला, किनभने तिमी फाल्नु पर्यो नि भाइ। यदि तिमीले जोडले फालेनौ भने बल माथि जान्छ। ल मैले फालिनँ, मार्कर गयो माथि, जाँदै जाँदैन। सो म्याक्सिमम भ्यालोसिटी यहाँ हुन्छ। त हामी कुनै एउटा केस लिने है, के लिने? एउटा केस लिने। एउटा केस के लिउँ? तलबाट माथि जाने केस लिउँ हैन, माथिबाट तल आउने केस चाहिँ अहिले नलिउँ, लिँदा नि it's okay. तर ल तलबाट माथि जाने केस लिउँ। तलबाट माथि यदि लिएर गयो भने तपाईलाई अब यो के भयो? इनिसियल पोजिसन के भयो? इनिसियल। त initial condition u equal to हामीलाई थाहा छैन, तर यो केसमा v equal to 0 meter per second हुन्छ, त्यो त तपाईलाई थाहा छ, हामी यहीँ पढिसक्यौँ होइन कि भाइ माथिको पोजिसन के हुन्छ? 0, तलदेखि माथि गयो, भी तपाईँको के भइदिन्छ? 0 मिटर पर सेकेन्ड भयो। अब हेर्नुहोस्, जी को भ्यालु इजीको लागि मैले 10 मिटर पर सेकेन्ड स्क्वायर लिएँ, तपाईँ 9.8 लिँदा नि हुन्छ है। जी को भ्यालु पृथ्वीको केसमा त हामीलाई थाहा छ। अब के भनिरहेछ? म्याक्सिमम भ्यालोसिटी निकाल। फर्मुला हेर, जसलाई युभिजी थाहा छ, सरी जसलाई भिजी थाहा छ, भी र जी थाहा छ भने हामी के म्याक्सिमम you निकाल्न सक्दैनौँ? ल हेर त कहाँबाट, र टाइम पनि थाहा छ है। Yes, very good. Time, u र जी तिनवटा भेरिएबल थाहा छ है। त यहाँ हेर, यु निकाल्नु छ होइन, टाइम थाहा छ, ल टाइम थाहा छ, जी थाहा छ, भी पनि थाहा छ, त यु निस्किँदैन। हामी त पहिलो इक्वेसन नै के गर्ने हो? पहिलो इक्वेसन नै लेखिदिने हो त। ल पहिलो इक्वेसन लेख त के हुन्छ? भी is equal to के हुन्छ? You minus GT. भी कति छ? भी त 0, 0 राख्थ्यौ। यु कति छ? त्यो त निकाल्नु छ। जी कति छ? मैले 10 माने, अनि टी कति छ? 2.3 भयो हैन। ल अब के गर्ने हो? अब यो तपाईँको के हुन्छ भने हैन 2.3 इन्टु 10 कति हुन्छ? ल 0 इक्वल टु you minus कति हुन्छ? 23। Therefore you equal to के हुन्छ तपाईँको? 23 मिटर पर सेकेन्ड। भ्यालोसिटी छ नि त पहिला के गर्ने? हामीले पहिला गिभन लेख्नु पर्यो, त्यसपछि फर्मुलाको लिस्ट साइडमा रफमा लेख्नु पर्यो, अनि म्याच गराउने भाइ कुन कुन भेरिएबल दिएको छ, के निकाल्नलाई भनेका छन्। त जुन जुन भेरिएबल दिएको हुन्छ त्यो सबै थाहा हुनु पर्यो यसमा, सिवाय एउटाको, किनभने त्यही एउटा भेरिएबल थाहा नभएको पो भेरिएबल हामी निकाल्न सक्छौँ नि। यदि दुईटा भेरिएबल थाहा छैन भने त्यो दुईटा भेरिएबल त हामी निकाल्नै सक्दैनौँ। त यसरी चाहिँ निकाल्यो हामी कि म्याक्सिमम भ्यालोसिटी कति जोडले फाल्नु पर्यो, 23 मिटर पर सेकेन्ड। अर्को कुरा के छ? And the maximum height, maximum height. ल अब तिमीलाई धेरै भेरिएबल थाहा भइसक्यो रे, म्याक्सिमम हाइट कसरी निकाल्ने? मलाई लाग्छ यो राख्दाखेरि चाहिँ के छ भने इट्स दुईटा टर्म छ, अलिक कम्प्लिकेटेड छ, हामी चाहिँ के गरौँ, यो युज गरौँ, यो इजी लाग्छ है। यो पनि युज गर्न सक्छु। हेर हाइट निकाल्नु छ, तपाईँलाई यु थाहा भइसक्यो, टाइम थाहा छ, जी थाहा छ, टी थाहा छ, you can use this equation also. यो इक्वेसन पनि युज गर्न मिल्छ। भी थाहा छ, यु थाहा छ, टु जी थाहा छ, एच मात्र निकाल्नु छ। त म यो इक्वेसन युज गर्छु है, मलाई सजिलो लाग्छ। अप्सन दुइटै छ, तपाईँ जुनसुकै युज गर्नुहोस् आन्सर एउटै आउने हो। ल अब के भयो तपाईँको भी कति छ? 0, कम्तीमा एउटा भेरिएबल त 0 भयो हैन। यु भनेको कति आयो तपाईँको? 23 को square minus 2 into 10 into के आयो तपाईँको? एच। अब हेर्नुहोस्, अब के पाउनुहुन्छ तपाईँ? ल 10 दुनी 20, 20 एच इक्वल टु 23 को स्क्वायर आयो। एच इक्वल टु के हुन्छ तपाईँको? 23 इन्टु 23 बाई कति आउँछ तपाईँको? 20। जे आउँछ त्यो तपाईँको के भयो? हाइट है। 23 इन्टु 23, अह 23 इन्टु 23, अनि त्यसपछि के गर्ने? डिभाइड केले गरिदिने हो हामीले? 20ले डिभाइड गरिदिनुहोस्। What you get? 26.45 meter. यो तपाईँको के भयो? यो हाम्रो के भयो? हाइट। यति हाइटसम्म चाहिँ बडी के हुन्छ? माथितिर चाहिँ जान्छ। ल अब के छ? हाइड्रोलिक मेसिनको कुरा गरौँ। In a hydraulic machine the ratio of the cross sectional area of the big cylinder to the small cylinder. ल क्रस सेक्सनल एरिया भनिरहेछ है। So area of the big cylinder by के हुन्छ? Area of the small cylinder कति छ तपाईँको? 30:1। ल के लेखिदिउँ? 30:1। 30 बाई के भयो तपाईँको? 30 by 1। Calculate the load covered by the big piston. Load भनेको के हो? लोड भनेको के हो? ल भन, लोड भनेको के हुन्छ? लोड मतलब भारीपन, भारीपन मतलब मैले भने नि हामी के लिफ्ट गर्छौँ? वेट, होइन? वेट मतलब फोर्स, फोर्सै हो नि त। अब तपाईँले के गर्नु छ? Calculate the load overcome by the big piston. ल यसलाई के लेख्ने हो? बिग पिस्टनलाई निकाल्नु छ, कति लोड हुन्छ त्यसमा जति बेला चाहिँ इफोर्ट के छ हैन, when effort of यति is applied on the small piston. ल स्मल पिस्टनलाई एसले रिप्रेजेन्ट गरे, त्यसमा कति छ तपाईँको 600 न्युटन। तपाईँलाई थाहा छ, के थाहा छ? पास्कल्स ल छ यो, हैन? सो पास्कल्स लमा के पढ्नु भएको छ कि भाइ प्रेसर के हुन्छ? बिग पिस्टनमा प्रेसर र स्मल पिस्टनको प्रेसर के हुन्छ? सेम हुन्छ। फोर्स सेम हुँदैन है, फोर्स भ्यारी गर्छ, फोर्स मल्टिप्लाई गर्छ, तर प्रेसर चाहिँ सेम हुन्छ। सो प्रेसरको फर्मुला के हुन्छ? Force upon area, force upon area. तर यो बिग पिस्टन छ त बीबीले मैले रिप्रेजेन्ट गरेँ। यहाँ के हुन्छ? Force upon area, small piston small piston. अब हेरौँ, एबी माथि छ त एबी तल छ, त यहाँ एबीलाई डिभाइडबाट उता के गरिदिउँ हामी? ल उता पठाइदिउँ, माथि पठाइदिउँ, तल एएस आइदियो। यहाँ के छ तपाईँको? एफबी छ, तल के आउँछ तपाईँको? एफएस। ल हेर, फोर्स अपन बिग पिस्टन त्यो त निकाल्नु नै छ, त यसलाई जस्ताको त्यस्तै लेखिदेऊ। फोर्स अपन स्मल पिस्टन कति छ? 600 छ, 600। एबी बाई एएस को रेसियो कति छ? एबी बाई एएस को रेसियो कति छ? 330:1। ल देयरफोर के गर्ने? फोर्स अपन बिग पिस्टन कति हुन्छ? 30 इन्टु 600, 6 3 18, तिनवटा जेरो हैन, 18,000 कति हुन्छ तपाईँको न्युटन कति आयो आन्सर है। त क्वेसन यो तिमीलाई थोरै न भन्छ कि भाइ हैन यो फोर्स हो, यो एरिया हो, यो फोर्स हो दियो भने झनै राम्रो, तर बाइचान्स यस्तो रेसियोमा दिइदियो भने के हुन्छ? रेसियोमा दियो भने त हामी फस्न सक्छौँ। त्यसैले अलिकति हैन सबैले बुझ्ने खाले क्वेसनहरू चाहिँ म गर्दैछु है अहिले। A piece of stone having a volume of यति centimeter and density यति is totally immersed in water of density यति। यो चाहिँ तपाईको आर्किमिड प्रिन्सिपल छ है। यो के छ तपाईको? Archimedes principal. सबैको भिडियो छ प्लेलिस्टमा, लास्ट इयरको चाहिँ भिडियोहरू छन् हैन, महारिभिजन छन्। त्यो यस्तो भिडियो हो जुन हेरिसकेपछि मलाई लाग्छ तपाईलाई बुझ्न चाहिँ सजिलो हुन्छ है। त्यो रेकर्डेड भिडियोहरू के अरे प्लेलिस्टमा छ तपाईँको साइन्सको सबै च्याप्टरको महारिभिजन छ, 4 मार्क्सको क्वेसनहरू छन्, त्यो सबै हेर्नुहोला हैन। सेम कन्टेन्ट छ, सिलेबस सेम छ, त्यसमा कुनै पनि चेन्ज भएको छैन है। यति प्रिसाइज भिडियो बनाएको छु। अब चाहिँ के गरौँ हैन, अब ती थ्योरीहरूलाई अहिले डिस्कस गरेर तपाईँको टाइम मात्र वेस्ट हुन्छ है, त्यसैले त्यो पनि हेर्दै गर्नुहोला। अहिले हामी आर्किमिड प्रिन्सिपलको न्युमेरिकल गरौँ। A piece of stone having a volume of यति। बाबु अब तिमी यो बुझ कि भाइ यो ओभरफ्लो can छ, यहाँ पहिले पानी भरिरहेको थियो, यो चाहिँ यस्तो छ, यहाँ हामी एक्स्ट्रा पानी कलेक्ट गरिरहेछौँ, अनि स्टोनलाई तिमीले डुबायौ, के गर्यो? स्टोनलाई डुबायौ हैन। त यो स्टोन छ, स्टोनको भोल्युम कति छ? ल भोल्युम अफ the stone कति छ तपाईँको? भोल्युम अफ the stone छ तपाईँको 400 सेन्टिमिटर क्युब। ल हेर त, भोल्युम अफ स्टोन कति छ तपाईँको? 400 centimetre cube. यो एसआई युनिटमा छ? छैन, यसलाई एसआई युनिटमा चाहिँ चेन्ज गर्नु पर्यो है। सो 400 भयो, सेन्टिमिटर क्युब भनेको के लेख्ने हो? ल 1 सेन्टिमिटर, तिनवटा सेन्टिमिटर छ नि, त के गर्ने? तिनवटा सेन्टिमिटर चाहिँ के गरिदिने? मल्टिप्लाई गरिदिने। मल्टिप्लाई गर्यो, ल 400 सेन्टिमिटरलाई अब केमा कन्भर्ट गर्नु छ हामीलाई? मिटरमा। त एक हैन, एक सेन्टिमिटरमा 1/100, 100 डिभाइड गर्यो भने मिटर हुन्छ, 1/100 मिटर, 1 बाई कति हुन्छ तपाईँको? 100 मिटर। ल हेर्नुहोस्, 0 0 गयो, सो 4 बाई कतिवटा जिरो आयो तपाईँको? चारवटा जिरो आयो, मिटर के भयो? क्युब। 0.000 कति आउँछ तपाईँको? 4 मिटर क्युब के आयो? भोल्युम अफ the stone हैन। डेन्सिटी अफ the stone, ल डेन्सिटी अफ the stone पनि दिएको छ तपाईँको 7.8 into 10 to the power 3, ल केजी पर मिटर क्युब है, एसआई युनिटमै छ। Is totally immerse in water of density यति। वाटरको डेन्सिटी पनि तपाईँलाई थाहा छ। ल वाटरको डेन्सिटी कति हुन्छ तपाईँको? 1000 केजी पर के हुन्छ? Meter cube. Calculate the weight of the stone in air and the upthrust extended by the water है। Calculate the weight of the stone in air, हावामा त्यसको वेट कति हुन्छ त? हावामा कति वेट हुन्छ ल भन्नुहोस् त। हावामा कुनै पनि चिजको, ल calculate the weight of stone in air, हामी के लेखौँ? Weight of the stone in air के हुन्छ? Mass into acceleration due to gravity गरिदिनु, सक्यो, हो कि होइन? तर मास तपाईँलाई दिएकै छैन। मास दिएको छ स्टोनको? छैन। त तपाईँ डेन्सिटीको फर्मुला युज गर्नुहोस्, किनभने डेन्सिटी चाहिँ दिएको छ है र भोल्युम। सो डेन्सिटीको फर्मुला के हुन्छ? Mass by volume. त कुनै पनि चिजको मास हामी डेन्सिटी र भोल्युमलाई प्रोडक्ट गरेर निकाल्न सक्छौँ। It's a magic. त मास मतलब के भयो? Density into volume into acceleration due to gravity. तपाईँ के निकाल्न सक्नुभयो? Weight of the stone in air. अब डेन्सिटी कति छ? डेन्सिटी छ तपाईँको 7.8 into 10 to the power 3 into volume कति छ तपाईँको? 0.004 हैन मिटर क्युब र acceleration due to gravity 10 छ। जति आउँछ त्यो लेखेर तपाईँ न्युटन लेखिदिनुहोस्। That is your answer. And the upthrust exerted by the water. भाइ स्टोन मानौ अहिले हावामा थियो, पानी लेभलमा थियो, तर स्टोन डुबाउँदाखेरि वाटर के भयो? वाटर ओभरफ्लो भएर यहाँ कलेक्टेड भयो कि भएन? त तपाईँ अपथ्रस्ट is equal to के पढ्नु भएको छ? Weight of liquid displaced. Weight of के? लिक्विड डिस्प्लेस्ड हो कि होइन? वेट अफ के हुन्छ? Liquid displaced. Weight of liquid displaced मतलब mass of the liquid displaced. Weight मतलब के छ? Mass into acceleration due to gravity. Mass of the liquid तपाईँलाई थाहा छैन, थाहा छ? छैन। तर मास अफ the liquid तपाईँ के लेख्न सक्नुहुन्छ? डेन्सिटी अफ the water त दिया छ, मतलब मासलाई यसरी नै डेन्सिटी र भोल्युमको टर्म्समा चाहिँ हामी लेख्न सक्छौँ। Density of the water into volume of the water displace into acceleration due to gravity. Density of the water 1000 तपाईँलाई दिएको छ, भोल्युम कति पानी डिस्प्लेस हुन्छ? भाइ स्टोन पुरै इमर्ज छ है, यहाँ लेखा छ टोटली इमर्ज। त जति भोल्युम डुब्छ हैन, जति स्टोनको भोल्युम हुन्छ त्यत्तिकै वाटर उसले चाहिँ के गर्ने हो? डिस्प्लेस गर्ने हो। So the volume of the stone is equal to the volume of the liquid displaced. Irregular बडीको भोल्युम नाप्नु सिके होइन ल्याबमा है। सो भोल्युम अफ the कति छ? यति छ। त यसमा 0.0004 इन्टु 10 जति आउँछ त्यति तपाईँको के भइदियो? That is the value newton. Upthrust भनेको थ्रस्ट हो, फोर्स हो। सो यति न्युटन चाहिँ तपाईँको के भयो? यति न्युटन चाहिँ तपाईँको आन्सर हुन्छ। ओके छ त? ल अब हेर, अब यहाँ के छ? हिट। हिटतिर चाहिँ हामी लागौँ। हिटमा के छ तपाईँको? Hit equation. Hit इक्वेसनमा के छ? फर्मुला छ Q equal to MSdT, हो कि होइन? सो 50 किलो जुल हिट, यहाँ हेर 50 किलो जुल हिट मतलब heat is represented by Q र 50 किलो जुल। भाइ इनर्जीको युनिट जुल हुन्छ, किलो जुल हुँदैन। किलो मतलब के भयो? इन्टु 1000 किलोमिटर पढ्या होइन, यति भयो। ट्रान्सफर टु 10 केजी, मास कति छ? 10 kg of water. Calculate the rise in its temperature given a specific heat capacity of water is यति। यो त तपाईँलाई थाहै छ। Rise in its temperature, rise मतलब के भयो? कति बढ्यो त? मानौ हैन, इनिसियल टेम्परेचर T1 थियो, फाइनल टेम्परेचर T2 आयो, हिट दियो, वाटरको टेम्परेचर के हुन्छ? राइज गर्छ। इक्वेसन के छ? Q equal to M S हैन T2 minus T1। कहाँसम्म पुग्यो त्यो चाहिँ सोधेको छैन, इनिसियल टेम्परेचरै तपाईँलाई दिएको छैन हैन। तपाईँलाई के दिएको छ? क्यालकुलेट the rise, कति बढ्यो। ल मेरो यो पालि साइन्समा 20 मार्क्स बढ्यो, पहिला कति थियो अहिले कति आयो केही थाहा छैन। भाइ 20 मार्क्स बढ्यो, त्यो इन्क्रिमेन्ट सोधिरहेको छ है, कति राइज गर्यो। फाइनल टेम्परेचर तपाईँले सोधिरहेको छैन। फाइनल टेम्परेचर सोद्धाखेरि तपाईँ T2 निकाल्नुहुन्थ्यो, जहाँ T1 तपाईँलाई दिएको थियो होइन, दिएको हुन्थ्यो, तर त्यहाँ T1 दिएकै छैन। राइज इन टेम्परेचर मतलब के भयो? ओभरअल MSDT, यो के भयो? चेन्ज इन टेम्परेचर, जसलाई हामी डिटीले रिप्रेजेन्ट गर्छौँ। हिट कति छ तपाईँको? 50मा 1000ले मल्टिप्लाई गर्नुभएको थियो, मास एसआई युनिटमा छ होइन, तर Q is equal to हुन्छ है, मल्टिप्लाई हुँदैन। Q equal to mass into specific heat capacity 4200 होइन, अनि इन्टु के छ तपाईँको? डिटी। ल डिटी is equal to कति गरिदिनुहोस्? 50,000 डिभाइडेड बाई 42,000, जे आउँछ त्यति डिग्री चाहिँ के भयो? त्यति डिग्री चाहिँ के भयो हाम्रो होइन, त्यति डिग्री सेल्सियस के भयो? इन्क्रिज इन टेम्परेचर। ठिक छ, क्यालकुलेटर थिचेर आफै गर्नु होला, मैले गरेँ भने टाइम वेस्ट हुन्छ। यो चाहिँ तपाईँको प्रिन्सिपल अफ क्यालोरीमेट्री छ है।
प्रिन्सिपल अफ क्यालोरीमेट्रीमा हामी के पढेका छौँ कि heat loss by hot body हामी पढेका छौँ नि, होइन? हिट लस बाई के रे? हिट लस बाई के हुन्छ? Hot body is equal to के हुन्छ तपाईँको? Heat gain by के हुन्छ? कोल्ड बडी है। यहाँ यो बुझौँ होइन कि भाइ दुईटा बकेट छ, दुईटैमा चाहिँ के छ, दुई थरीको चाहिँ के छ, अब्जेक्ट हुन सक्छ, मास पनि छुट्टा छुट्टै हुनसक्छ, टेम्परेचर पनि छुट्टा छुट्टै हुनसक्छ। दुइटैलाई मिक्स गऱ्यौँ होइन, र मिक्स गरिसकेपछि अब हेर यो चाहिँ के छ तपाईँको, ल टी वानलाई के मानिदिने? कोल्ड बडी, कोल्ड बडी चिसो र यो गयो तपाईँको टेम्परेचर राइज भयो। टी टूलाई के मानिदिने? ल हट बडी, हट बडीको टेम्परेचर के हुन्छ? तल आउँछ। र दुइटै मिक्स भइसकेपछि एउटा फाइनल टेम्परेचर के आउँछ? फाइनल टेम्परेचर तपाईँको के आउँछ? त्यसलाई टी मान्ने है। त यति बेला डिफरेन्स इन टेम्परेचर के हुन्छ तपाईँको? ठुलोबाट सानो घटाउने। हेर टी वान कम हुन्छ है, यसले त हिट गेन गर्यो, टेम्परेचर राइज गर्यो, त यहाँ टी माइनस के हुन्छ? टी वान, यहाँ टी टू ठुलो छ त टी टू माइनस चाहिँ टी हुन्छ। जो यसले यो चाहिँ बुझ्नु पर्यो मेन चिज, ठुलो भ्यालु माइनस के हुन्छ? सानो भ्यालु। ल क्वेसनतिर जाउँ। Hot water at 100 degree Celsius, ल हट वाटरलाई, हट टेम्परेचरलाई टी टूले रिप्रेजेन्ट गर्यो। ल T2 equal to 100 degree Celsius होइन, added to the 300 gram of water at 0 degree Celsius। ल यसलाई टी वान के मानिदिने रे? 0 डिग्री सेल्सियस। मास के मानिदिने? एम वान कति मानिदिने रे? 300 ग्राम, मतलब 0.3 केजी हो कि होइन? बिकम्स 40 डिग्री सेल्सियस। दुइटैलाई मिक्स गरिसकेपछि final temperature T equal to कति आइदियो तपाईँको? 40 डिग्री सेल्सियस। फाइनल टेम्परेचर कति आइदियो? 40 डिग्री सेल्सियस है। Calculate the mass of the hot water. त यहाँ हेर, heat loss by hot water, hot वाटरको heat loss कति हुन्छ? हिट इक्वेसन के छ तपाईँको? एमएस डिटी होइन। त यहाँ के हुन्छ? मास, हट वाटरको मास केले रिप्रेजेन्ट गर्ने हो? ल यहाँ कति छ? मानौ एम टू छ है। सो एम वाटर छ अनि टेम्परेचर टी टूबाट कहाँ आयो? हट बडी टी टूबाट कहाँ आउँछ? टीमा। त टी टू माइनस टी हुन्छ है। त के लेख्छौँ हामी? T two minus T. यो केही होइन, यो हिट इक्वेसन हो, एमएस डिटी, मतलब एमएस अनि पढाएको छौँ नि त T two minus T one होइन। तर यहाँ चाहिँ के छ, हामी ग्राफिकली लाइन बनाएर चाहिँ टी टू हट बडी भयो, टी वान कोल्ड बडी भयो, टी भनेको फाइनल टेम्परेचर भयो, so T two minus T हुन्छ। अनि त्यसपछि के छ? Heat gain by cold body, cold बडीको टेम्परेचर कति छ? टी वान। त यहाँ कति हुन्छ? एम वान यस, अनि टेम्परेचर कति हुन्छ तपाईँको? टी ठुलो छ होइन। अब यहाँ हेर्नुहोस्, एम टू तपाईँलाई निकाल्नु छ, दुइटै सेम वाटर सब्सटान्स भएको हुनाले एसएस गयो। त्यसपछि तपाईँको टी टू कति डिग्री सेल्सियस छ? 100 degree Celsius. Final temperature कति छ तपाईँको? 40 I think होइन, 40 त्यहाँ छ, यहाँ छ 40। अनि एम वान कति छ तपाईँको? ल भन्नुहोस् त, एम वान कति छ, कति ग्राम छ? 300 ग्राम, मतलब 0.3 केजी। फाइनल टेम्परेचर छ 40, इनिसियल टेम्परेचर छ 0। अब यहाँ एम टू is into कति हुन्छ तपाईँको? 60 is equal to 0.3 into कति हुन्छ? 40। Therefore M two is equal to कति हुन्छ? 0.3 इन्टु 40 बाई कति हुन्छ? 60। जे आउँछ त्यो चाहिँ कति भयो? त्यति केजी अफ हट वाटर चाहिँ हुन्छ। सो यस्तो कन्डिसन चाहिँ सोधिन सक्छ है, यस्तो क्वेसन जहाँ तपाईँको होइन मात्र मास सोध्न सक्दैन, कति बेला त फलाम र वाटरको पनि सोध्न सक्छ, जति बेला चाहिँ स्पेसिफिक हिट क्यापेसिटी पनि तपाईँले त्यसलाई के गर्नु पर्यो? फरक गर्नु पर्यो, क्यान्सल गर्नु भएन, त्यहाँ भ्यालु लेख्नु पर्यो। कति बेला चाहिँ तपाईँको ल हट बडीको टेम्परेचर सोधिन सक्छ, कति बेला तपाईँको फाइनल बडीको टेम्परेचर सोधिन सक्छ, कति बेला तपाईँको इनिसियल बडीको टेम्परेचर सोधिन सक्छ। मतलब प्याटर्न यही हो, बस खेल खेल्नु छ, के गर्नु छ? खेल खेल्नु छ है। सो यो भयो तपाईँको हिटको के भयो? Principle of calorimetry. अब लाइटतिर जाउँ हामी। लाइटमा के छ तपाईँको? A ray of light travelling in air strike a glass slab at an angle of यति है। रिफ्र्याक्सन, हामी के पढ्छौँ? रिफ्र्याक्सन। रिफ्र्याक्सनको फर्मुला तपाईँलाई थाहै होला होइन। रिफ्र्याक्सनको फर्मुला के के छ ल भन होइन। एउटा के छ बाबु? साइन I by के छ? Sine are. अर्को के छ? Speed of light in vacuum by speed of light in medium.
अर्को के छ हेर, यो दुईटा मध्ये को धेरै हुन्छ? Speed of light in vacuum 3 lakh kilometre per सेकेन्डको स्पिडमा त यो धेरै हुन्छ। अनि जहिले पनि रियल डेप्थ जहिले पनि धेरै हुन्छ है। त रियल डेप्थ बाई के हुन्छ? रियल डेप्थ बाई के हुन्छ? एपरेन्ट डेप्थ। के हुन्छ? एपरेन्ट डेप्थ। यो एकदम इजी छ, क्वेसन पढ्नु होला। म्यु इक्वल टु तिनटै फर्मुला छ। अब एङ्गलसँग रिलेटेड छ भने यो युज गर्नुहोस्, भ्यालोसिटीसँग रिलेटेड छ भने यो युज गर्नुहोस् र डेप्थसँग रिलेटेड छ भने यो युज गर्नुहोस्, जुन मध्ये म एउटा गरिदिइरहेको छु। Ray of light travelling in air strike a glass slab. ल यो ग्लास स्ल्याब भयो, एयरबाट आयो भाइ, यो डेन्सर मिडियम हो, अलिकति झुक्छ है, सिधा जाँदैन। यो कति भयो तपाईँको आई, यो के भयो आर, यो चाहिँ नर्मल हुन्छ, यो तपाईँको एयर भयो, यो चाहिँ के भयो glass. Angle of incidence is 20 degree. ल यो चाहिँ 20 डिग्रीमा के गर्यो? इन्सिडेन्ट गर्यो। Calculate the angle of refraction in the glass. Angle of refraction निकाल्नु छ, आर निकाल्नु छ, जहाँ चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास कति छ? Mu equal to 1.5। So mu equal to के पढ्नु भएको छ? Sine I by sine R. म्युको value कति छ? 1.5, Incident angle 20 degree. So sine 20 degree by के हुन्छ तपाईँको? Sine R. So sine R is equal to कति हुन्छ तपाईँको? साइन 20 डिग्री बाई कति हुन्छ? 1.5। ल गरौँ त कति हुन्छ? साइन 20 डिग्री कहाँ छ तपाईँको साइन? ल लेखौँ साइन 20 यति आयो। अब डिभाइड गरिदिउँ। डिभाइड के गर्ने? 1.5 ले डिभाइड गरिदिनुहोस्। कति आयो हाम्रो त? आयो बाबु 0.2281013428889। Angle of refraction आयो तपाईँको साइन are होइन, यो साइन are हो। तपाईँलाई यहाँ के सोधिरहेछ? एङ्गल अफ रिफ्र्याक्सन भनेको केवल आर निकाल्नलाई भनिरहेछ। त आर कसरी निकाल्ने? त यहाँ हेर्नुहोस्, साइनलाई भगाउनु पर्यो। त आर निकाल्दाखेरि साइन तपाईँको उता जान्छ, उता गयो भने साइन इन्भर्स हुन्छ है। अनि के हुन्छ? 0.2280134288 कति हुन्छ तपाईँको? 9। ओके छ त। अब के गर्ने? अब तपाईँले हैन, अब के गर्ने होला? अब यसमा चाहिँ के गरिदिने तपाईँको? ल सिफ्ट लगाइदिउँ, साइन इन्भर्स लगाइदिउँ, अनि त्यसपछि तपाईँको ल सिफ्ट एन्ड then answer कति आयो तपाईँको? ल ए क्यालकुलेटरमा साइन इन्भर्स हुन्छ है। तपाईँ यहाँ चाहिँ हैन सिफ्ट थिचेर यदि साइन थिच्नुभयो भने you will get the sine inverse. यो भ्यालु राख्नुहोस्, तपाईँ कति पाउनुहुन्छ? 13.18 degree answer. यसरी चाहिँ हामी के गर्न सक्छौँ? यसरी हामी लाइटको चाहिँ न्युमेरिकल गर्न सक्छौँ। ठिक छ। बाँकी यही रिलेटेड फर्मुलाहरूमा इजी छ, धेरै गाह्रो चाहिँ छैन। ल तपाईँको अब a student wear spectacles, power related छ है, अरू कुनै पनि फर्मुला छैन हाम्रो सिलेबसमा। म्याग्निफिकेसन लेन्स फर्मुलाहरूको रिलेटेड फर्मुलाहरू चाहिँ छैन हाम्रो सिलेबसमा, पावर रिलेटेड चाहिँ छ। So a student wear spectacle of power, power कति हुन्छ तपाईँको? पावर कति दिएको छ? पावर दिएको छ -2 डायोप्टर। माइनस भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो कि यो चाहिँ के छ? कन्भेक्स लेन्स छ। सरी, कन्भेक्स लेन्स हुँदैन, यो चाहिँ के हुन्छ तपाईँको? के हुन्छ? कन्केभ लेन्स हुन्छ। माइनस पावर भन्ने बित्तिकै कन्केभ लेन्स बुझ्ने र पोजिटिभ भन्यो भने त्यो के हुन्छ? कन्भेक्स लेन्स हुन्छ है। What type of defect of vision does the student have? है कन्केभ लेन्स कति बेला युज गर्छु भाइ? सर्ट साइटेडनेसमा कि लङ साइटेडनेसमा? नजिक फोकस बनाइरहेको हुन्छ है। कन्केभ लेन्स कति बेला हामी युज गर्छौँ? नजिक फोकस बनाइरहेको हुन्छ। नजिक फोकस बनाउनुको मतलब के भयो कि लाइट टाढाबाट आइरहेछ र टाढाबाट आइरहेछ, टाढाको वस्तु हामी हेर्न सक्दैनौँ। कति बेला? जति बेला हैन टाढाको वस्तु हेर्न सकिँदैन, मतलब कहाँको वस्तु हेर्न सक्छौँ हामी? नजिकको वस्तु हेर्न सक्छौँ। त्यो चाहिँ के भयो तपाईँको? सर्ट साइटेडनेस, सर्ट साइटेड हैन, सर्ट साइटेडनेस। नजिकको हेर्न सक्छौँ तर टाढाको हेर्न सक्दैनौँ, टाढाको हेर्न सक्दैनौँ, आँखाको बिचमा फोकस बन्छ, त्यसलाई पछाडि धकेल्नलाई, डाइभर्ज गर्नलाई के गर्छौँ हामी? कन्केभ लेन्स युज गर्छौँ है। थ्योरी लेक्चर क्लासहरू चाहिँ हेर्नु होला, महारिभिजनहरू हेर्नु होला। Now also calculate the focal length. ल हेर, पावरको फर्मुला के हुन्छ? 1 बाई फोकल लेन्थ, तर के हुन्छ तपाईँको? मिटरमा हुन्छ है। पावर कति छ बाबु? -2 डायोप्टर, -2।
युनिट किन लेख्ने हैन? So -2 is equal to के हुन्छ? 1 by F। So F is equal to के भयो? -1/2 हुन्छ, मतलब -0.5 कति हुन्छ तपाईको मिटर हैन। अनि यो चाहिँ के हुन्छ तपाईको अब फोकल लेन्थ, लेन्थ त माइनसमा हुँदैन, तर के बुझ्ने कि फोकल लेन्थ माइनस कसको हुन्छ? कन्केभ लेन्सको चाहिँ हुन्छ। So this is the what? This is the concave lens. Focal length चाहिँ कति हुन्छ? 0.5। यसैलाई यदि सेन्टिमिटरमा यदि कन्भर्ट गर्नलाई भन्यो भने इन्टु के गरिदिने? 100। कति आउँछ तपाईँको? -550 सेन्टिमिटर। ठिक छ। सो यसरी पावरको फर्मुला चाहिँ युज गर्नु होला है। अब यहाँ के छ? ल अब लास्ट न्युमेरिकल रहेको छ हाम्रो इलेक्ट्रिसिटी च्याप्टरबाट। इलेक्ट्रिसिटी च्याप्टरमा एउटै न्युमेरिकल हुन्छ हैन, तपाईलाई पनि थाहा छ, जुन चाहिँ के छ तपाईको ट्रान्सफर्मरसँग रिलेटेड छ र त्यसको फर्मुला के छ हैन, त्यसको फर्मुला के छ तपाईको? Number of turn in primary coil by number of turn in secondary coil is equal to voltage in primary coil by के हुन्छ? भोल्टेज इन के हुन्छ तपाईको? Secondary coil. एउटै फर्मुला छ पुरा इलेक्ट्रिसिटी च्याप्टरमा ट्रान्सफर्मरको र यही फर्मुला राखेर हामी चाहिँ न्युमेरिकल गर्छौँ। एन्ड फाइनली हाम्रो चाहिँ के हुन्छ? पुरै न्युमेरिकल एसईईमा सोध्ने खाले पुरै न्युमेरिकलको फर्मुलाहरू चाहिँ हामी एकचोटि चाहिँ रिभिजन गर्न पुगिसक्यौँ है। The number of turn in the primary and secondary coil of a transformer is यति एन्ड यति। Number of turn in primary, प्राइमरीको पहिला दिएको छ है। So number of turn in primary भनेको कति हो? 1600। नम्बर अफ, नम्बरको कुनै युनिट हुन्छ? 1 2 3 4 5 6, नो युनिट। सो 1600 भयो। Number of in secondary coil कति हुन्छ तपाईँको? 240 हैन। त ल एनपीको ठाउँमा सिधा सिधा 1600 लेखिदिनुहोस् त, एनएसको ठाउँमा ल 240 लेखिदिउँ त। अनि के छ? If the primary voltage is 220 by primary voltage छ 220 गरिदेऊ, सेकेन्ड्री भोल्टेज निकाल्नलाई भनिरहेछ, जोड घटाउ गुणा भाग हामीलाई आउँछ हैन। यो कति हुन्छ ल भन, 0 0 गयो, 4 चौका 16, 4 छौक 24, कति आयो? अनि त्यसपछि हामी के गर्न सक्छौँ? ल 40 बाई कति आयो? 40 बाई कति आयो तपाईँको? 6 is equal to 220 by के हुन्छ तपाईँको? भिएस। अब भिएसलाई यता ल्याइदिउँ, भिएस डिभाइडमा छ, भिएसलाई मल्टिप्लाई गरिदियो, उता 220 छ, डिभाइडमा 6 छ, उता मल्टिप्लाई भयो, 40 त माथि छ, 40 कहाँ आयो तपाईँको? 40 तल आइदियो। अब यसलाई के गर्ने हो ल भन, के गर्ने? 0 6 दुनी 12, 0 6 दुनी 12 के 2 हाँसी लेख, 6 दुनी 12 1 13, डिभाइडेड बाई कति हुन्छ? 40। यो र यो गयो हैन, डिभाइड सिभाइड हुन्छ कि हुँदैन? 4 तिया 12, 4 पञ्चे 20, 4 पञ्चे 20, 35.5 भोल्ट चाहिँ के हुन्छ तपाईँको हाम्रो के हुन्छ आन्सर। ठिक छ। Secondary coil, number of primary coil, number of secondary coil कम छ त भोल्टेज पनि के हुन्छ तपाईँको? कम हुन्छ। सो एसईईमा सोध्ने खाले सबै टाइप्स अफ न्युमेरिकलहरू चाहिँ हामी प्र्याक्टिस गऱ्यौँ, फर्मुला त्यही हो, बस भेरिएबलहरू चाहिँ हैन, यहाँ चाहिँ भिएस निकाल्यौँ, कति बेला भिपी सोधिन सक्छ तपाईँलाई, कति बेला एनएस सोधिन्छ, कति बेला एनपी सोधिन्छ, तर त्यो त गेम हो, त्यो त के हो? खेल हो। तर प्याटर्न चाहिँ हामीले बुझ्नु पर्यो, मेन फर्मुला बुझ्नु पर्यो र केही दुई चारवटा न्युमेरिकलहरू तपाईँ आफ्नो तर्फबाट पनि प्र्याक्टिस गर्नुहोला। नेक्स्ट क्लासमा पनि हामी यस्तै इन्ट्रेस्टिङ राम्रो तपाईँको एसईई सपोर्टिभ भिडियोहरू चाहिँ लिएर उपस्थित हुनेछु। र यी स्लाइड्सहरू यदि तपाईँलाई चाहियो भने कृपया गरेर टेलिग्राम च्यानल हाम्रो दरबार फिजिक्स छ, सिधै टाइप गर्नुहोला @darbarphysics। त्यो टेलिग्राम हैन, त्यो टेलिग्राम च्यानलमा यो तपाईँहरू समक्ष चाहिँ हामी पोस्ट गरिदिइराखेका छौँ, त्यहाँबाट तपाईँ इजिली डाउनलोड गर्न चाहिँ सक्नुहुन्छ है। आजलाई यतिकै राखौँ, हस्, धन्यवाद।